राज्यसभा सांसद है शान्ता छेत्रीज्यू, तपाईँ यहाँनिर मङ्पू सिन्कोनाको जुन समस्याहरू छ यसलाई समाधान गर्ने उद्देश्यमा तपाईँ यहाँ बार बार हामी मङ्पूको यो हेडक्वार्टरमा देखिरहेका छौँ है। आज तपाईँहरूको यो महत्त्वपूर्ण जुन डेपुटेसन यति लामोसम्म बस्यो, यसको फल चूडान्त कुराहरू के भयो होला, यो बारे जनाइदिनुहोस् न।
तपाईँहरू सबैलाई नमस्कार। र आज सिन्कोना प्लान्टेसन को माने जुन हेडक्वार्टर मङ्पूमा हाम्रा director mister Samuel doctor Samuel राईसँग चाहिँ उहाँको हाम्रो पहिलाबाट नै एउटा डेपुटेसन दिने तय भएको थियो र आज उहाँले डेट दिनुभएकोले गर्दा म पनि हाम्रो ट्रेड युनियनको हाम्रो जुन ट्रेड युनियन छ, हाम्रो यो जुन चाहिँ डिस्ट्रिक्ट कमिटी आज नै हामीले घोषणा पनि गऱ्यौँ। पहिला हामीले एउटा यसलाई माने स्थगित राखेर नयाँ फेरि बनाउने आज हामीले घोषणा पनि गऱ्यौँ। अनि जसमा चाहिँ फेरि पनि उहाँ नै हाम्रा सन्तोष खवासजी पहिला पनि हुनुहुन्थ्यो, उहाँ ट्रेड युनियनको डिस्ट्रिक्ट प्रेसिडेन्ट, आज यो यसपालि पनि उहाँ नै भए पश्चात चाहिँ आज हामीले मङ्पूको आइटिआईको हलमा हामीले सब घोषणा सबै सम्पूर्ण हाम्रो बडीको सबै एक्जिक्युटिभ बडीदेखि लिएर प्रेसिडेन्ट, भाइस प्रेसिडेन्ट, सेक्रेटरी सबै एउटा हामीले घोषणा आज गऱ्यौँ। आज पाँचैवटा डिभिजनका नै सबै प्रतिनिधिहरू आएका थिए र त्यसमध्ये हाम्रो अब यो पार्टीको एउटा फ्रन्टल अर्गनाइजेसन हो मेन, र त्यसमा हामीसँग अझै यस सिन्कोना प्लान्टेसनमा कार्यरत वर्कर्सहरू, एम्प्लोइजहरू पनि हाम्रो भातृ सङ्गठनमा उहाँहरू सामेल हुनुभएको छ, जसलाई चाहिँ जो चाहिँ आइएनटिटियुसीसँग चाहिँ एफिलिएटेड छ। र यी दुवै पक्षको विविध समस्याहरू, विशेष गरेर हेल्पर्सहरूको जुन चाहिँ माने यो सिन्कोना प्लान्टेसनमा उनीहरूले भोग्न परिरहेको विविध कुराहरू, विविध पोइन्ट्सहरूलाई लिएर हामी एकदम विस्तृत रूपमा हामीले डाइरेक्टरसँग बसेर वान टु वान पोइन्टमा हामीले डिस्कस गऱ्यौँ। साथसाथै हाम्रो एम्प्लोइजहरू जो छन् यहाँ कार्यरत, उहाँहरूको पनि विविध प्रब्लमहरू, विविध समस्याहरूलाई लिएर वान टु वान पोइन्टमा नै हामीले डाइरेक्टरसँग हामीले बातचित गऱ्यौँ। अनि त्यो जति पनि हामी मिटिङमा बात भएको कुराहरू अनि के निष्कर्षमा पुगेको प्रत्येक पोइन्टको हामीले यसपालि चाहिँ मिनट्स पनि हामीले डाइरेक्टरको अफिस को पक्षबाट नै त्यो मिनट्सहरू पनि हामीले आजको मिटिङको तय गरेर आज नै यो अहिले टाइपिङमा गएको छ। त्यो टाइप भएपछि उहाँको सिग्नेचर अनि हामी हाम्रो ट्रेड युनियनको पक्षबाट साथसाथै म एउटा चिफ एडभाइजर यस ट्रेड युनियनमा भएकोले गर्दाखेरि म पनि यसमा एउटा विटनेसको रूपमा मेरो पनि सिग्नेचर यहाँ गरिनेछ। र आज के कति कुराहरू भयो, हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ उहाँले चाहिँ यस विषयमा तपाईँहरूलाई जानकारी दिनुहुन्छ। र
हजुर, आजको यो चूडान्त कुरा चाहिँ के भयो होला? आज तपाईँहरूको मुख्य कुरा चाहिँ के लिएर चाहिँ तपाईँहरूले यसरी भेट गर्नुभयो?
अच्छा, हाम्रो सिन्कोना प्लान्टेसनको आज मङ्पुमा तपाईँले देख्नुभयो चारवटा बगानबाट व्यापक रूपमा हाम्रा मजदुर, कर्मचारी अनि हेल्पर्सहरूको उपस्थिति थियो। र हामीले विशेष आज मजदुरहरूको निम्ति चाहिँ हामीले 6वटा मागहरू लिएको थियौँ। र हामी तपाईँलाई थाहा छ ट्रेड युनियनको धेरै लामो माग हुन्छ, सरकारसँग लडिबस्नु, मजदुरको समस्या समाधान नभइन्जेलसम्म हाम्रो धारावाहिक यो कार्यक्रमहरू हुन्छ। र हामी पश्चिम बङ्गाल राज्य सरकारको पक्षमा बसेको Hill Trinamool Cinchona Plantation Workers Union भएकोले गर्दाखेरि हामीले 2019देखि जुन लगातार रूपमा धारावाहिक रूपमा जुन काम गरिरहेको छौँ त्यसैलाई नै निरन्तरता दिएर अब समयको एउटा समय र परिस्थितिलाई हेरेर हामीले जुन एउटा मागहरू राखेको थियौँ त्यसलाई हेर्दाखेरि म तपाईँलाई विस्तृत रूपमा जानकारी गराउँछु। र एक नम्बरमा सर्वप्रथम हाम्रो थियो वर्तमान बजार व्यवस्थालाई हेरेर 2010मा निश्चित गरिएको श्रमिक वर्गको वेतन यथाशीघ्र नवीकरण गरिनुपर्छ भनेर हामीले जुन कुरा गरेको थियौँ। यसमा चाहिँ के छ भने लेटेस्ट एउटा प्राइस इन्डेक्स हेरेर जुन यो हाम्रो मजदुरहरूले 268 रुपियाँ हिजो अस्ति मात्रै 8 रुपियाँ बढ्यो अनि 268 रुपियाँ जुन मजदुरहरूले पाउँदैछ यो 268 रुपियाँ चाहिँ मजदुरहरूको निम्ति सफिसियन्ट छैन अनि 127 रुपियाँ जुन बेसिक छ यो रिभिजन हुनुपर्छ भनेर हामीले जुन कुरा राखेको थियौँ।
र यो बेसिक पेको निम्ति हामीले लेबर डिपार्टमेन्टसँग मिटिङ गऱ्यौँ, लेबर मिनिस्ट्रीसँग गऱ्यौँ अनि गभर्मेन्ट अफ वेस्ट बेङ्गलको एउटा तपाईँहरूलाई जानकारी गरौँ कि सम्पूर्ण पश्चिम बङ्गाल राज्यमा भएको लेबर जति पनि सेक्टरहरू छ यसमा रिभिजनको निम्ति फेरि एउटा आवेदन जाँदैछ। अनि हामीलाई आशा छ, हामीले विश्वास गरेका छौँ कि पश्चिम बङ्गाल राज्य सरकारले अब चाँडै नै यो हाम्रो सिन्कोनाको जुन वेज रिभिजन छ, मजदुरहरूको निम्ति जुन एउटा बेसिक रिभिजन छ, यसको निम्ति उहाँहरूले पोजिटिभ एउटा एसुरेन्स दिनुभएको छ। हिजो अस्ति मात्र हाम्रो माने अल इन्डिया तृणमूलको अल इन्डिया तृणमूल कङ्ग्रेस प्रेसिडेन्ट हाम्रो ट्रेड युनियनको डोला सेन म्याडम आउनुभएको थियो, राज्यसभाको सांसद हुनुहुन्छ उहाँ। अनि उहाँसँग बसिसकेपछि उहाँले जुन एउटा एसुरेन्स गर्नुभएको छ त्यसको आधारमा हामी आश्वस्त छौँ सिन्कोना प्लान्टेसनमा। अनि आज हामी डाइरेक्टर साहबलाई नि यो बेसिक जुन छ, बेसिक चाहिँ हाम्रो बेसिक मात्रै नभएर यो हाम्रो सिन्कोनाको मजदुरहरूको निम्ति निड पनि हो र बेसिक रिभिजन भयो भने मात्रै हाम्रो सिन्कोनाको मजदुरहरूको जस्टिफाई हुन्छ, उनीहरूको भविष्य सुरक्षित हुन्छ। त्यसले गर्दाखेरि यो रिभिजनको निम्ति डाइरेक्टर साहबले पनि यहाँनिर डिपार्टमेन्टको जुन एउटा फिक्सेसन छ अनि हाम्रो ट्रेड युनियनको जुन माग छ, यो मागलाई लिएर तल फिक्सेसन भएको जुन रेट छ त्यो डिपार्टमेन्टमा पठाइदिँदैछ। अनि हामी ट्रेड युनियन र डिपार्टमेन्टको पक्षबाट गएको जुन छ डिपार्टमेन्टसँग बसेपछि त्यो रेटमा फेरि हामी एउटा मिटिङ बस्नेछौँ। अनि त्यो पछाडि गभर्मेन्टमा पठाएपछि गभर्मेन्टले सायद त्यसको फिक्सेसन चाँडै गर्नेछ भन्ने हामीले आशा गरेको छौँ।
यो छोडेर है तपाईँहरूको यहाँनिर विभिन्न मागहरू होला है, जसलाई चाहिँ यहाँनिर सबै कुरा बताउन नमिल्ला है, लामो हुन जान सक्छ।
हजुर, नमिल्ला। हजुर,
र आज तपाईँले यहाँ सिन्कुनावासी, समस्त सिन्कुनावासीलाई सुनाउन पर्ने खुसीको कुरा चाहिँ के होला? यति घन्टा तपाईँहरूले डेपुटेसन बस्नुभयो नि।
अच्छा, सिन्कोना बगानको विशेष हाम्रो हेल्पर्स दाजुभाइ दिदीबहिनीहरू जो लामो समयदेखि धेरै सङ्घर्ष गरिरहेको छ, उनीहरू मिनिमम मजदुरको तलबमा कर्मचारीको काम गरिरहेको छ। अनि डिपार्टमेन्टको जुन प्रोसेसहरू थियो धेरै लामो प्रोसेस थियो र आज म्याडमले अस्ति मात्रै गैरीबासमा एउटा जानकारी गराउनु भएको थियो, विदिन 15 डेज तपाईँहरूको निम्ति एउटा पोजिटिभ रेस्पोन्स आउँछ गभर्मेन्टबाट भन्नुभएको थियो र त्यो रेस्पोन्स चाहिँ अब आइसकेको छ। र हामीले आज डाइरेक्टर साहबको बाट पनि जानकारी लियौँ अनि डिपार्टमेन्टली पनि हामीले जुन जानकारी लिएको छौँ र हामीलाई आशा छ। अनि हामीले हाम्रो हेल्पर्स दाजुभाइ दिदीबहिनीलाई अब हाम्रो जुन प्रक्रियाको अन्तिम क्षणमा आएकोले गर्दाखेरि निश्चय नै अब हाम्रो सिन्कोनाको हेल्पर्सहरूले चाँडै योबाट सुविधा पाउनेछ र सम्पूर्ण हेल्पर्सहरूले त्यसको निम्ति सुविधा लिनु सक्नुहुनेछ। अनि यो सँगसँगै हामीले सिन्कोनाको जमिनको पर्चापट्टाको निम्ति पश्चिम बङ्गाल राज्य सरकारले विभिन्न विभागहरूमा विभिन्न सेक्टरहरूमा जुन जुन हाम्रो ल्यान्डहरूको पर्चापट्टा पाइरहेको थिएन र हामीले मुख्य माग राखेको छौँ सिन्कोनाको मजदुर कर्मचारी अनि सिन्कोनावासीले यहाँनिर जो सुरुदेखि बसेर आएको छ उनीहरूले जमिनको पर्चापट्टा अथवा मालिकाना हक पाउनुपर्छ र स्वामित्व मैले मेरो जमिनमा बसेको अधिकार अनि मेरो घर मैले मेरो भन्नु पाउनुपर्छ भनेर जुन माग राखेको थियो त्यसको निम्ति हाम्रो डाइरेक्टर साहबले इमिडिएट यसलाई प्रोसेस गरिदिनु हुँदैछ। अनि पश्चिम बङ्गाल राज्य सरकारले हाम्रो सिन्कोनावासी टी गार्डन अनि डिआई फन्डमा बस्नेहरूको निम्ति जमिनको पर्चापट्टा निश्चय पनि प्रोभाइड गरिदिनेछ र यो एउटा मुख्य माग थियो र यसको निम्ति हामीले आजदेखि यहाँबाट फेरि सुरु गरिसकेको छौँ। र त्यो बाहेक हाम्रो यो विशेष 10 दिने 15 दिने 20 दिने जो हाम्रो मजदुरहरूले आजसम्म काम गरेको छ उहाँहरूलाई यथाशीघ्र फेरि एब्जर्ब गरेर उनीहरूलाई महिनामा जुन मासिक रूपमा उनीहरूको 25 दिने काम छ 25 दिने 26 दिने बनाउने डाइरेक्टरले एउटा निर्देश माने आश्वासन दिनुभएको छ। त्यो आश्वासन मात्रै नभएर सायद अब आगामी महिनादेखि यसलाई कार्यरूपमा हुन्छ भन्ने हामीले आशा गरेको छौँ।
हजुर, यो चाहिँ तपाईँले जुन यो सिजनलको कुरा गर्नुभयो है, यो 25 दिने बनाउनु यो कुनै समाधान हो जस्तो लाग्छ तपाईँलाई?
हजुर,
जब एउटा सुन्नुहोस् कि सिजनलले जति पनि तपाईँ अहिले यहाँनिर मङ्पू क्षेत्रमा हेर्नु हो भने 20 दिनेहरूको 8 वर्षसम्म समय बितिसकेको छ, जसको सर्भिस रेकर्डमा कुनै मूल्याङ्कन छैन 8 वर्ष, र उनीहरू कति त सिजनलमै रिटायर्ड हुनुपर्ने जस्तो स्थितिहरू पनि देखिँदैछ अहिले घरि है। र के तपाईँहरूले यसरी 25 दिन बनाउनु, रेगुलर नबनाएर 25 दिन बनाउनु भन्ने माग राख्नु कुनै समाधान जस्तो लाग्छ तपाईँहरूलाई?
होइन, यो भनेको चाहिँ डिपार्टमेन्ट भनेको एउटा टेक्निकल माने ऊहरू हुन्छ र यसमा जुन अडचनहरू छ हेर्नुहोस्, अब सबै कुरो हामीले 100% दिनु भनेर भन्नु सक्दैनौँ, तर लेबरको फेभरमा हामी भएकोले गर्दाखेरि हामी तृणमूलको ट्रेड युनियन गरेर हामी लेबरको फेभरमा काम गरेकोले गर्दाखेरि हामी यसो भन्छौँ कि डिपार्टमेन्टको जुनै असुविधा भए तापनि उनीहरूले आज 10 दिने काम गरेको 5 वर्ष 6 वर्ष भयो भनेदेखि त्यो 10 दिने काम अब फेरि अर्को महिना हुनु हुँदैन र उहाँहरूलाई त्यो पर्मानेन्ट गराउनुभन्दा अगाडिको जुन प्रोसेस छ त्यो प्रोसेसभित्र उहाँहरू पस्नु पाउनुपर्छ र उहाँहरूको राइट हो भनेर हामीले चाहिँ के गर्दैछौँ, उहाँहरूलाई पर्मानेन्ट गराउनुभन्दा अगाडि जुन ठाउँमा लगिन्छ त्यो डिपार्टमेन्ट सिन्कोना डिपार्टमेन्टमा, सिन्कोनाको हामी बासिन्दा भएकोले गर्दाखेरि हामीलाई थाहा छ कि त्यहाँ पर्मानेन्ट हुनुभन्दा अगाडि हामीलाई अब्जर्भेसन पिरियड जो राख्छ त्यसमा लानुको निम्ति जे गर्छ त्यो कामको निम्ति हामीले प्राथमिकता दिएको छौँ।
हजुर, यसरी अरू कुराहरू है, अरू समस्याहरू यसरी डाइरेक्टरसँगदेखि लिएर है अन्य कुराहरू पनि अरूहरूसँग पनि जस्तो कि कलकत्ता गएर पनि समस्याहरू राखिने गर्छ। तर सिन्कोनाको जुन मूल कुरा जुन फ्याक्ट्री छ यो एउटा खण्डहर जस्तो बन्दै गइरहेको छ कि भोलिको दिनमा त्यहाँ दुर्घटना पनि हुन सक्ने स्थितिहरू पनि छ, देखिन्छ प्रायः। र तपाईँले यो सिन्कोनाको फ्याक्ट्री विषय लिएर मोडर्नाइजेसनको कुराहरू तपाईँले योहरूबारे केही कुराहरू उठाउनु भएको छैन अहिलेसम्म?
पक्का एकदम यो सिन्कोना बगानमा पश्चिम बङ्गाल राज्य सरकारको विशेष सरकारको पक्षबाट के गरेको छ भने यो सिन्कोना इन्डस्ट्री खुबै पुरानो इन्डस्ट्री हो अनि यो इन्डस्ट्रीको सुरक्षाको निम्ति र यसको निम्ति सबैभन्दा राम्रो पहल चाहिँ पश्चिम बङ्गाल राज्य सरकारको पक्षबाट यो क्विनिन फ्याक्ट्री पहिला रिभाइभ गर्नुभन्दा अगाडि चाहिँ यसको इन्फ्रास्ट्रक्चर रेडी गर्नु पर्यो अनि यसमा क्विनिनोलोजिस्ट, एसिस्टेन्ट क्विनिनोलोजिस्टलाई एपोइन्टमेन्ट गरेर उहाँले सन्देश दिइसक्नु भएको छ कि अब सिन्कोना फ्याक्ट्री चाँडै यो बनिनेछ अनि सिन्कोना फ्याक्ट्रीलाई यो जुन पुरानो फ्याक्ट्री छ यसलाई मोडर्न जुन अहिलेको एउटा लेटेस्ट टेक्नोलोजी छ त्यो भित्र राखेर सिन्कोना फ्याक्ट्री रिभिजन गर्ने पश्चिम बङ्गाल राज्य सरकारको जुन एउटा उहाँहरूको मनाशय छ त्यो उहाँहरूले अघिबाट हामीलाई सन्देश दिइसक्नु भएको छ। त्यसको निम्ति हामीले बार बार सिन्कोना डाइरेक्टोरेटमा अनुरोधहरू गरेको छौँ अनि क्विनिनोलोजिस्ट र एसिस्टेन्ट क्विनिनोलोजिस्ट आइसकेपछि हामी सिन्कोनावासी आश्वस्त छौँ कि पश्चिम बङ्गाल राज्य सरकारले हाम्रो क्विनिनलाई निश्चय पनि क्विनिन फ्याक्ट्री अब रिभाइभ हुनेछ अनि आजको टेक्नोलोजीको आधारमा सिन्कोनाको फ्याक्ट्री चल्नेछ भनेर हामीले आशा गरेका छौँ।
हजुर, एकतिर जुन सिन्कोनाकै जुन उच्च अधिकारीहरूको एपोइन्टमेन्ट भन्ने चलिरहेको छ अहिलेसम्म है, नयाँ नयाँ एसिस्टेन्ट म्यानेजरहरूदेखि लिएर विभिन्नहरू आइरहेको छ, तर सिन्कोनालाई जुन थाम्ने जो मजदुरहरू छ है, उहाँहरू जो पदोन्नतिको निम्ति जुन ग्रुप डी पदोन्नतिको निम्ति अहिले प्राय 2 दशकसम्म यो अड्किएर बसिरहेको छ। के यो तपाईँहरूको सरकारले, तपाईँहरूकै पार्टी अहिले सरकारमा छ, बङ्गाल सरकार, सरकारको उदासीनता जस्तो लाग्दैन? किन यसरी नेताहरूले जुन एउटा आश्वासन दिने काम मात्रै हुन्छ, जस्तो कि तपाईँहरूको जो सांसद यहाँनिर हुनुहुन्छ है शान्ता छेत्रीजी, उहाँले पनि पहिलेबाटै धेरै कुरा सिन्कोनाको समस्या समाधान हुन्छ भन्ने कुराहरू बताइसक्नु भएको थियो। यत्तिका वर्षहरू बितिसके, के भन्न चाहनुहुन्छ यो बारे?
यो जुन प्रमोसनको विषयमा छ अघि मैले पनि भने यो खासै अपोइन्टमेन्ट जुन एउटा न्यू रिक्रुटमेन्ट छ, रिक्रुटमेन्टको निम्ति जुन गभर्मेन्टले सिन्कोना डाइरेक्टरेटलाई जानकारी गराएपछि यसको प्रोसेसहरू जुन जिटिएमा ट्रान्सफर सब्जेक्ट हो अनि जिटिएले जुन गर्नु पर्थ्यो त्यो फाइलहरू यहाँबाट मुभ गराएपछि सबजुडिस म्याटर भएकोले गर्दाखेरि यो सायद कसैले पनि आएर हिजोको जस्तो सहज तरिकाले भोलि गर्नु सक्ने अवस्था थिएन। त्यसैले गर्दाखेरि हामी पश्चिम बङ्गाल राज्य सरकारको सत्तासीन पार्टीको ट्रेड युनियन भएकोले गर्दाखेरि हामी सरकारको भित्रै पसेर डिपार्टमेन्टको हरेक टेबलमा गएर आज हामीलाई थाहा छ कि हामीले एक सालदेखि लगातार हामी प्रत्येक टेबलमा गएर जुन जुन अड्किएको फाइलहरू छ, जुन भित्र डिस्प्युट छ त्यसहरूलाई सबै हामी करेक्सन गर्दै गर्दै अहिले हामी यो समयमा आइपुगेको छौँ कि हामी अन्तिम क्षणमा आइपुगेको छौँ। यो कुरो सत्य हो कि हाम्रो मजदुरहरूले सङ्घर्ष गरिरहेको छ, तर सङ्घर्ष गराउनुमा कहीँ न कहीँ कसैको एउटा जिम्मेवारी छ जसले गएर चाहिँ यो कुरोलाई विवादित बनाइदिएको थियो। नत्र भएदेखि हामीले जुन 2010मा सुरु गरेको थियौँ, हामी नै थियौँ ट्रेड युनियनमा, अनि हाम्रो मजदुरहरूले खुबै राम्रो प्रकारले प्रमोसन पाएको थिए, हाम्रो कतिवटा प्लान्टेसनहरूमा कुनै डिस्प्युट थिएन र राम्रो प्रकारले पाएको थियो। तर जब सबजुडिस भइसकेपछि यो म्याटरलाई फाइनली लिगल्ली माथिबाट एप्रुभ नभइन्जेलसम्म यहाँनिर सायद डिपार्टमेन्टले पनि गर्नु सक्थेन। त्यसैले गर्दाखेरि डिपार्टमेन्टले हाम्रो जिटिए मार्फत पश्चिम बङ्गाल राज्य सरकारकोमा जुन फाइलहरू पठाएको छ, अब यसको विभिन्न प्रक्रियाहरूको अन्तिम रूपमा आएकोले गर्दाखेरि धेरै सफर गऱ्यौँ, तर धेरै लामो समय पछाडि हामी राम्रो कुरो पाउँछौँ भनेर आशामा छौँ। अनि पश्चिम बङ्गाल राज्य सरकारले अब धेरै समय लाउने छैन, त्यसमा हामी आश्वस्त छौँ।
हजुर, यो पछाडि आजको यस्तो महत्त्वपूर्ण यो लामो डेपुटेसन पछाडि तपाईँहरूको युनियनको पहल अब उसो कस्तो रहन्छ?
हाम्रो युनियनको पहल भनेको हाम्रो सबैभन्दा ठुलो फोकस चाहिँ के छ भने सिन्कोना बगानमा अहिलेको जुन एउटा वर्क कल्चर छ, सिन्कोना बगानमा जुन अहिले यो खेती विस्तार गर्ने जुन एउटा प्रक्रिया छ, अनि यो डिपार्टमेन्टको जुन एउटा माने कार्यशैली छ, यसमा चाहिँ हाम्रो ट्रेड युनियनको आफ्नो रिजर्भेसन छ। अनि हामीले हाम्रो ट्रेड युनियनको प्रत्येक क्याडरहरूलाई भनेको छौँ कि अब हाम्रो प्रक्रिया के हुन्छ भने सिन्कोना बगानलाई कसरी अझै लामो बचाउनु पर्ने अनि सिन्कोनामा स्थायी खेतीहरूको सुरक्षा दिएर यो सिन्कोना बगानको मजदुर र कर्मचारीको भविष्य यहाँ स्थायी गराउनु छ। त्यसले गर्दाखेरि हामी सबैभन्दा पहिला चाहिँ कल्टिभेसन अनि यसको मार्केटिङ प्लानहरूमा हामी फोकस गर्दैछौँ। अनि पश्चिम बङ्गाल राज्य सरकारको हामीले फुड प्रोसेसिङ एन्ड हर्टिकल्चर डिपार्टमेन्टमा मागहरू राखेका छौँ कि यहाँनिर जति क्यास क्रपहरू हुन्छ अनि अन्य जुन क्रप्सहरू छ जसको प्रोडक्सन हुन्छ, यो प्रोडक्टिभिटी भइसकेपछि यसको सेल्स मार्केटिङ प्लान सही हुनुपर्छ अनि हाम्रो मजदुर र कर्मचारीलाई यहाँनिर सही प्रकारले काम लाउनु हाम्रो अधिकारी वर्गको दायित्व छ। अनि जुन एउटा प्लानहरू हुन्छ त्यो प्लानहरू सक्सेस भएको हुनुपर्छ, जसको निम्ति चाहिँ सही प्रकारले कामहरू गरिएको हुनुपर्छ। र हाम्रो ट्रेड युनियनको फोकस यसैमा हुन्छ कि हामी अब सिन्कोना बगानलाई बेटर बनाउनुको निम्ति सम्पूर्ण सिन्कोनावासीलाई आह्वान गर्छौँ कि अब सिन्कोना बगानमा पश्चिम बङ्गाल राज्य सरकारले दिने कुरोहरू जुन सुचारू रूपले दिँदैछ भने हामीले पनि सिन्कोना बगानको उत्तरोत्तर प्रगतिको निम्ति धेरै यहाँनिर बसेर सिन्कोनामा लगनशीलता भएर काम गर्नु जरुरी रहेको हामीले महसुस गर्दै सबैलाई यही सन्देश दिन्छौँ।
हुन्छ, thank you so much.
हवस्, thank you.